यो सोच्नु क्या, आज एक दिनको लागि भनेको यो घर सम्पूर्ण खानपिनदेखिको सम्पूर्ण जिम्मा भनेको हाम्रो क्या, एक दिनको लागि हामी यो घरको मालिक, यसरी बुझ्नुहोस्। लौ त हजुर भात। घर, यो घरको पुरै वरिपरि देखिने चिजहरू सम्पूर्ण भनेको आज हाम्रो निगरानीमा छ। भनेको मतलब आजको यो घर, यो भैँसी सबैको मालिक भनेको हामी बखत भाइ र म। यो अङ्कल
यत्रो मासु मलाई खै
छ यहाँ, हामीलाई पुग्छ। सबै सक भाइ, मैले थोरै हालिदिएको छु, सबै सक।
सक्दिनँ क्या, सक्दिनँ क्या,
अहिले फेरि खाउ त्यो।
सक्दिनँ त यार।
नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, हामी यहीँ सिन्धुलीमै छौँ। सिन्धुलीमा आज के भयो भन्दाखेरि आज यो घरको पुरै वरिपरि देखिने चिजहरू सम्पूर्ण भनेको आज हाम्रो निगरानीमा छ। भनेको मतलब आजको यो घर, यो भैँसी सबैको मालिक भनेको हामी बखत भाइ र म, अनि घरबेटी अङ्कल हुनुहुन्छ, अरू कोही पनि हुनुहुन्न। आज अङ्कल के अरे अन्टी अनि त्यसपछि बहिनी चाहिँ काठमाडौँ गइसक्नुभयो, उहाँ आफ्नो एउटा परिवारलाई भेट्नको लागि जानुभएको छ। अनि त्यसपछि आज हामी पनि फर्किने प्लान थियो, तर बिहानको मौसम हामी ढिलो पनि उठ्यो अनि पानी पर्दाको मौसम पनि जस्तो लाग्यो, बाटोमा धोका पाउनुभन्दा आजको मौसम यहीँ, आजको दिन यहीँ गरेर अनि भोलिपल्ट बिहानै हिँड्नुपर्छ भनेर गर्दैछौँ। आज यो घरमा कोही पनि हुनुहुन्न, एउटा यो काले कुकुर छ, अनि अङ्कल अहिले घाँस काट्न जानुभएको छ, दुईवटा भैँसी छ, चार पाँचवटा छ सातवटा कुखुरा छन्, बखत भाइ म अनि चार पाँचवटा बाख्रा छन्। आजको जिम्मा भनेको हामी यहाँ पाहुना होइन, यो हाम्रो घर हो होइन। यो घरमा अनि चट्ट लाएर हामीले चाहिँ खानासाना बनाउनुको लागि तयारी, दाल बनाइसकेँ। दाल लगभग अब तपाईँको खोलेर राख्ने बेला भयो। दाल रेडी भइसकेपछि भात बसाउँछौँ। तरकारी हिजो साँझको छँदैछ, त्यो खाने हो। अचम्म मान्नु पर्दैन, ल है कहाँ हो के हो, ल जसको घरमा गए पनि घरभित्र किचनभित्र पस्या छन्, जताततै आफ्नो जस्तो गरेका छन् भन्नु पर्दैन। यो आफ्नै घर जस्तै हामीलाई छोडेर जानुभएको छ, सो हामीले पनि आफ्नै घर जस्तै केयर गरेर। यो हेर्नुहोस्, भर्खरै यहाँ बखत भाइले मजाले बढाएर क्लिन गरिसक्यो। अब मैले भित्र दाल बसाइसक्यो, अब भाइको पालो भात बसाउने, अनि मेरो पालो तरकारी तताउने, अनि पालो हामी तिनैजनाको ल्याम ल्याम खाने है त। तपाईँहरू पनि कोही सिन्धुली आसपास हुनुहुन्छ भने आउनुहोस् है, मिठो मिठो हामीले पकाएको छौँ। के के अहिले देखाउँछु, वेट एन्ड वाच। भाइ अब त त्यो गर दाल, यो चाहिँ दाल हो। दाल पनि सिमी, रातो दाल, कालो दाल सबै मिसिएको दाल रहेछ, मिठो गाउँको लोकल अर्ग्यानिक। पाक्यो कि पाकेन, मसुरोको दाल भए त पाकिसक्नु पर्ने, पाके हो त्यो, अझै पाकेको छैन क्या हो, पाकेको छैन। भनेको मतलब योमा अलिकति सिमीहरू राजमाहरू पनि मिसिएको छ, यसलाई फेरि दुई सिटी चाहिँ लाउनु पर्छ है साथीहरू, अनि बल्ल रेडी हुनेवाला छ यो गरम। अनि त्यसपछि दुई सिटी लगाइदियो भने टक्क तिनजनालाई मात्रै हो, अरू केही छैन। बखत भाइले थोरै खाने, मैले पनि थोरै खाने, अङ्कलले खानुहुन्छ होला अलिअलि, नभए त अब हाम्रो काम पनि केही त छैन होइन, न घाँस काट्नु छ न केही गर्नु छ, बस्ने हो यहाँ पिँढीमा। घर मालिक कहिले आउनुहुन्छ भनेर कुर्ने हो, यसरी बाटो हेर्ने हो होइन, अरू त के गर्ने। अब जिम्मै छोडेर जानुभएको छ, अब फेरि यही बेलामा सानो एउटा कुखुरो चोरी भयो भने फेरि हाम्रो जिम्मामा आउनु सक्छ है। जस्ट मजाक। भाइ तिमीलाई यहाँ आउँदा यो किचनभित्र पस्दा कहाँको याद आयो? आफ्नै घरको याद आएन? अङ्कल कति हाल्नुपर्छ यो चामल? कति हाले हुन्छ? हुन्छ त्यति हाले
काले हुन्छ होला नि,
हो, सोधौँ।
होला।
ए अङ्कल कति हाले हुन्छ चामल? तिनजनालाई एक हाले हुन्छ? हुन्छ, डेढ मान त्यो भाँडाको डेढ भाइ, डेढ हाल, डेढ हुन्न होला, पुग्छ होला, त्यतिले पुग्छ।
डेढ माना।
अलिकति थोरै एक मुठी थप्दियो नि त, हामी खाँदैन खासै, खाए अङ्कलले मात्रै हो। ल यो दाल चाहिँ सर्लक्क पाकिसक्यो, अब चामल अनि तरकारी चाहिँ हिजोकै छ है। लौ त हजुर भात आज सिन्धुलीमा आएर भात बनाएको हाम्रो बखत सरले। अलिकति पानी थोरै ज्यादा भएछ, तर ठिकै छ। कहिलेकाहीँ गिलो पनि खानुपर्छ अरे क्या। यो चाहिँ हो खसीको मासु साथीहरू, अनि यो हो यस्तो मिठो साग, विदेशी साग।
खै त हजुरलाई मलाई त एकै ठाउँ दाल त्यहीँ हाल्दै हुन्छ मलाई।
भरि भयो त त्यहाँ
त्यो हाँडा मात्रै हुन्छ कि
जुम्ला नि। आज के छ त काम, मजाले। यो अङ्कल
यत्रो मासु मलाई खै हजुरलाई
छ यहाँ, हामीलाई पुग्छ खानु मजाले।
यहाँ माथि मुढामा बसेर खानु है, यो राखेर यहाँ राख्नु मुढा, यो माथि
हस्, साग खान्छ भाइ?
खाने अलिकति बस
यति भयो, साग त खानुपर्छ यार। ताल यसमा हालिदिन्छु ल।
बस भयो भयो, भात गिलो छ, भात थोरै भयो भने ठिक।
लौ त हजुर खाम, अनि त्यसपछि देखाउँला। ओ भाइ राजा, कैसा लगल खाना? 1 नम्बर, 2 नम्बर, 23 नम्बर।
एक नम्बर, 23 नम्बर।
अच्छा चाहिँ चाट चाट के खाऊ, सब सक ल त्यो
हो, बढी भयो।
सबै सक भाइ, मैले थोरै हालिदिएको छु, सबै सक।
सक्दिनँ क्या, सक्दिनँ क्या,
अहिले फेरि खाऊ त्यो।
सक्दिनँ त यार।
अङ्कल कस्तो भयो त खाना?
है
ठिक छ? गिलो भयो भात?
ठिक छ है, छैन
मलाई त फेरि गिलै मन पर्थ्यो, तर हजुरलाई चाहिँ मन पर्थेन होला।
बुढो मान्छेलाई के।
अन्त सजिलो कुत्तु कुत्तु जानलाई। ल भाइ अहिले भिजाएर राख, अहिले एकछिनमा धुनुपर्छ ल। चट्ट लाएर सबै खानपी पश्चात एकछिनको आराम, आराम पश्चात अब यहाँ त पानीको दुःख पनि छैन, केही पनि छैन होइन। आनन्द जतिखेर जसरी धोए पनि भयो, जति पानी युज गरे पनि भयो।
चिसो पानी आयो।
के अरे मैले साबुन लगाइदिएँ, भाइले पखाल्दैछ, अनि सबै कुरो बराबर। यहाँ हुन पनि केही छैन, तिनजनाले खाएको पकाउने भाँडा त के मतलब सबै ओके थियो, केही पनि थिएन। तरकारी बनाउनु परेको थिएन, तरकारी पाकेकै थियो। सो यस्तै छ हेर्नु, एकैछिन घाम लाग्छ, एकैछिन यो हुन्छ। गर्मी चाहिँ असाध्यै गर्मी छ यतातिर। अब हेर्नु चटक्क घाम लाग्यो हेर्नु है, यस्तो तातो घाम लाग्छ फेरि। अब यो भाँडा साँडा धोइसकेपछि एकछिन आराम, त्यसपछि खाजा, त्यसपछि फेरि खाना। भनेको मतलब यो सोच्नु क्या, आज एक दिनको लागि भनेको यो घर सम्पूर्ण खानपिनदेखिको सम्पूर्ण जिम्मा भनेको हाम्रो क्या, एक दिनको लागि हामी यो घरको मालिक, यसरी बुझ्नुहोस्। अचम्म भयो नि त यो, कति पैसाले किनियो कि कति पैसाले भाडामा लियो कि मालिक भयो यो घरको। ल देखाउँछु है त म एकछिन।